प्रेज टि.भी।
हजुर सबैलाई जय मसीह अनि नमस्कार। मेरो नाम सिमन गजमेर। आज म फेरि पनि तपाईँहरूको समक्ष उपस्थित भएको छु परमेश्वरको जीवित वचन लिएर। आशा गर्छु यहाँ सम्पूर्ण आफ्नो ठाउँहरूमा तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, युरोपियन कन्ट्रिजमा हुनुहुन्छ, अथवा तपाईँ नेपाल, इन्डियामा जहाँ कहीँ हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा सेफ हुनुहुन्छ। जुन कोभिड-19को कारणले गर्दा हामी डर त्रासमा थियौँ, तर परमेश्वरले साँच्चै नै त्यो सबै परिस्थितिलाई उहाँले समाधान गर्ने हामीलाई जुन त्यो एउटा बल, शक्ति, सामर्थ्य दिनुभएको छ, त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र आज फेरि पनि म प्रार्थना गर्दै गर्दा परमेश्वरले उहाँको पवित्र धर्मशास्त्र बाइबलबाट मैले प्रार्थना गरेर अध्ययन गर्दै गर्दा प्रभुले मलाई विश्वास भन्ने विषयलाई दिनुभएको छ। अनि त्योभन्दा अगाडि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि अस्तिको जुन एउटा हाम्रो वचन तपाईँहरू समक्ष मैले प्रेमको विषयमा लिएर आएको थिएँ, अनि त्यसलाई तपाईँले माया गरिदिनु भएको छ। अनि विशेष त हाम्रो प्रेज टिमलाई अथवा प्रेज टिभीलाई तपाईँले एकदमै सब्सक्राइब गरिदिनु भएको छ, साथ समर्थन तपाईँले दिनुभएको छ, कमेन्ट्स, लाइक सबै कुरा गरिदिनु भएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र आजको दिनमा परमेश्वरले साँच्चै नै यो वचनलाई दिँदै गर्नु हुँदाखेरि आज म तपाईँलाई जुन कुरा परमेश्वरले विश्वासको विषयमा बोल्नु भनिकन मलाई खडा गर्नुभएको छ, अनि त्यो कुरालाई म तपाईँहरू समक्ष बोल्न गइरहेको छु। विश्वास, वास्तवमा विश्वास, what is faith भन्ने कुरालाई तपाईँहरू समक्ष म लिएर आएको छु। How faith exist भन्ने कुरालाई, कसरी चाहिँ फेथ अथवा विश्वास चाहिँ हामीमा अवस्थित छ भन्ने कुरालाई म तपाईँहरू समक्ष लिएर आएको छु। हामीले धेरैजनाले विश्वासको विषयमा सुनेको छौँ। तपाईँ क्रिस्चियन हुनुहुन्छ अथवा नन क्रिस्चियन हुनुहुन्छ, हामीलाई विश्वास भन्ने कुरा हामी सबैले भोगेको छौँ। विश्वास के हो भन्ने कुरालाई हामीले एक्सपिरियन्स गरेको छौँ। अनि तर आज परमेश्वरको जीवित वचन पवित्र धर्मशास्त्र बाइबलबाट मैले तपाईँहरू समक्ष प्रभुले मलाई दिनुभएको, उहाँले दिनुभएको प्रकाशलाई लिएर आएको छु। प्रियजनौँ, हामी सबैजनाले विश्वास गरेका छौँ। कतिजनाले हामीले आफ्नो परिवारलाई विश्वास गरेका छौँ, कतिले हाम्रो आफ्नो समाजलाई विश्वास गरेका छौँ, आफ्नो देशको के भन्छ माथिल्लो दर्जामा काम गर्ने मानिसलाई हामीले विश्वास गरेका छौँ, अनि कसैले हाम्रो मित्रतामा विश्वास गरेका छौँ। हरेक किसिमको विश्वास हामीले गरिरहेका छौँ। तर बाइबलले वास्तवमा विश्वासको विषयमा अथवा what is faith भन्ने कुरालाई के भन्छ भन्ने कुरालाई म तपाईँहरू समक्ष लिएर आएको छु। म तपाईँहरू समक्ष बाइबलमा एउटा वचन छ, अनि त्यहाँ चाहिँ एउटा पुस्तक छ, अनि जुन पुस्तकको नाम हो लुका भन्ने पुस्तक छ। अनि त्यहाँ पुस्तकमा हामीले एउटा घटनालाई पाउँछौँ। त्यहाँ लुकाको पुस्तक 23मा हामीले त्यहाँ डल्लै पढ्यौँ भने हामी पाउँछौँ कि त्यहाँ एउटा यस्तो खालको घटना छ जब प्रभु येशू ख्रिस्ट क्रुसमा लगिँदै गर्दाखेरि, उहाँलाई त्यो क्रुसमा चढाइँदै गर्दाखेरि अथवा उहाँलाई त्यो बलिदान गरिँदै गर्दाखेरि प्रभु येशू ख्रिस्ट सँगसँगै दुईजना चोरहरूलाई अथवा दुईजना अपराधीहरूलाई चाहिँ क्रुसमा टाँगेको घटनालाई हामीले बाइबलमा पाउँछौँ प्रियजनौँ। अनि त्यो बाइबलमा त्यो घटनालाई कसरी त्यहाँ प्रदर्शन गरिएको छ, प्रस्तुत गरिएको छ भन्दाखेरि हामीले त्यहाँ पाउँछौँ कि दुईजना चोरलाई जब प्रभु येशू ख्रिस्टलाई झुन्ड्याउने बेला आयो क्रुसमा, अनि दुईजना चोरलाई प्रभु येशू ख्रिस्टको एकजना दाहिनेपट्टि र देब्रेपट्टि झुन्ड्याइएको हामी त्यहाँ घटनालाई पाउँछौँ। अनि त्यहाँ चाहिँ एउटा चोरले भन्छ, एउटा अपराधीले प्रभु येशू ख्रिस्टलाई भन्छ, प्रभु येशू ख्रिस्ट जो चाहिँ सबै कुराबाट उहाँले न त पाप गर्नुभएको थियो, उहाँले न त कुनै कुराहरू उहाँले अपराध गर्नुभएको थियो, तर उहाँलाई त्यो देशमा जुन इजरायलमा यहुदीहरू सबैजनाले चाहिँ जब येशू ख्रिस्टलाई क्रुसमा झुन्ड्याउने बेला आयो, अनि एउटा चोरले भन्छ कि यदि तिमी परमेश्वरको पुत्र हौ भने, तिमी आफैलाई परमेश्वरको पुत्र भन्छौ भने, येशू ख्रिस्ट हो भने तिमी आफूलाई बचाएर देखाऊ। अनि अर्को चोरले भन्छ, हकारेर उसले भन्छ, ताकि त र मैले जुन कुराको अपराध गरेका छौँ त्यसको हामी न्यायसङ्गत छौँ, अनि त्यो कुरालाई हामीले भोग्नुपर्छ। तर उसलाई हेऱ्यौँ भने त उसले त कुनै पनि अपराध गरेको छैन, उसले कुनै पनि त्यस्तो पाप गरेको छैन, कुनै पनि कुराहरू गरेको छैन, तर पनि उसलाई झुन्ड्याइएको छ भन्ने कुरालाई हामी पाउँछौँ। अनि त्यो चोरले भन्छ, उसले भन्छ, यदि तपाईँ जब आफ्नो स्वर्गमा तपाईँ जानुहुन्छ अनि तपाईँ जाँदाखेरि प्रभु मलाई पनि नबिर्सिनुहोस् भनेर प्रभु येशू ख्रीष्टलाई उसले भन्छ। प्रभु येशूले उसलाई जवाब दिनुहुन्छ कि आज नै तिमी मसँग स्वर्गमा पुगेको छौ। अनि यो घटनाबाट मैले तपाईँलाई बताउन खोजेको चाहिँ त्यो एउटा चोरले, एउटा अपराधीले, जसले चाहिँ एउटा विश्वास गरेर प्रभु येशू ख्रीष्ट उहाँलाई एउटा परमेश्वरको पुत्र हो भनिकन उसले एउटा मानिसहरूले विरोध गरेको कुरालाई, तर उसले हृदयबाट त्यो कुरालाई विश्वास गर्छ कि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, जो स्वर्गमा परमेश्वरको दाहिने बाहुलीमा बस्नुहुन्छ। अनि उहाँले नै मलाई मेरो सम्पूर्ण मैले गरेको मेरो जीवनकालभरि गरेको सबै पापहरूलाई चाहिँ उहाँले मेटाइदिनुहुन्छ भन्ने कुरालाई उसले विश्वास गरेको कारणले गर्दा, ऊ चाहिँ प्रभु येशू ख्रीष्टलाई उसले भनेको कारणले गर्दा प्रभु येशू ख्रीष्टले उसको सम्पूर्ण पाप अपराधहरूलाई सबै कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टले क्षमा गरिदिनु भएको छ। हालेलुया। त्यो कारणले गर्दा प्रभु येशू ख्रीष्टले त्यो चोरलाई भन्नुभयो, त्यो अपराधीलाई भन्नुभयो कि तिमी आज नै मसँग स्वर्गमा हुनेछौ। अनि यहाँबाट हामीले विश्वास, उसले सोच्दै नसोचेको, उसको हृदयबाट निस्केको विश्वासले प्रभु येशू ख्रीष्टलाई त्यो कुरा भनेको कारणले गर्दा उसको सबै कुराहरू चाहिँ मेटिएको छ, उसको पापहरू मेटिएको छ, उसले गरेको जीवनकालभरि गरेको अपराधहरू उसको क्षमा भएको छ। प्रिय, आज म तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, जब फेथ, एउटा विश्वास, हामी सबैजनाले अघि मैले तपाईँलाई भन्दै थिएँ कि हामी विभिन्न तरिकाले अहिलेको यो परिस्थितिमा हामीले हेऱ्यौँ भने हामीले विश्वास गरेका छौँ कि हामीले कतिचोटि डक्टरलाई विश्वास गर्छौँ होला, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन, तर हामीले विश्वास गर्छौँ कि कोभिड-19बाट जुन हामी सङ्क्रमित भएका छौँ अनि त्योबाट जाति हुनको लागि हामीले डक्टरलाई विश्वास गरेका हुन्छौँ, नर्सलाई विश्वास गरेका हुन्छौँ, हामीले हरेक दबाईहरूलाई, मेडिसिनहरूलाई विश्वास गरेका हुन्छौँ। In fact faith is a medicine. तपाईँ र मेरो निम्ति एउटा दबाई हो फेथ। तर त्यो दबाई चाहिँ कस्तो दबाई हो भन्दाखेरि तपाईँ र मैले संसारमा हामीले खाएर जाति हुने दबाई होइन प्रिय। यस्तो दबाई हो यो एउटा, ताकि बाइबलले भन्छ तिमीहरूमा रायको दाना जतिकै विश्वास भयो भने तिमीहरूले परमेश्वरलाई चिन्ने थियो। अनि आज तपाईँलाई मैले बताउन खोजेको कुरा यही हो प्रिय, कि आज जसरी त्यो चोरले, त्यो अपराधीले उसले हृदयबाट सबै कुरा उसले सबै कुरालाई सरेन्डर गरेर उसले अन्तिममा प्रभु येशू ख्रीष्टलाई चाहिँ उसको हृदयले भन्यो कि वा त मैले प्रभुलाई विश्वास गर्दा अथवा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँलाई मैले त्यो भन्दाखेरि म स्वर्गमा पुग्छु भन्ने कुरा उसको हृदयबाट आएको कन्फर्मेसन थियो। त्यस कारणले गर्दा उसले भन्यो प्रभु येशू ख्रीष्टलाई कि मलाई पनि तपाईँसँगै नै स्वर्गमा लानुहोस्। बाइबलमा हामीले पढ्यौँ भने पाउँछौँ, हिब्रूको वचनमा, बाइबलमा एउटा पुस्तक छ हिब्रूको पुस्तक, अनि त्यहाँ हामीले 11 अध्यायमा 11मा हामीले 11:1 के पाउँछौँ भन्दाखेरि, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा भनेर भन्छ। हालेलुया। अब विश्वास चाहिँ के हो भन्दाखेरि आशा राखेको, हामीले जुन कुरालाई आशा गर्छौँ अनि त्यही कुराको चाहिँ निश्चयता हो तपाईँ र मेरो निम्ति, र नदेखिएको कुराको हाम्रो दृढ भरोसा हो। हामी विश्वासीहरूले कतिचोटि हामी भन्छौँ ताकि हामीले प्रभुलाई देखेको छैनौँ, प्रभु येशू ख्रीष्टलाई हामीले देखेको छैनौँ र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको पालामा हामी जिरहेको छैनौँ, तर पनि हाम्रो हृदयले भन्छ प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्दाखेरि हाम्रो विश्वासको कारणले गर्दा, उहाँलाई हामीले विश्वास गरेको कारणले गर्दा हामी स्वर्गमा प्रभुसँग पुग्न सक्छौँ। हालेलुया। अनि आज तपाईँलाई मैले बताउन खोजेको कुरा के हो भन्दाखेरि हामीले विभिन्न वेबाट हामीले विश्वास गरिरहेका हुन्छौँ। हामी कतिचोटि मन्दिर जान्छौँ, कतिचोटि हामी विभिन्न कुराहरू जान्छौँ होइन, विभिन्न कुराहरू हामी दान दक्षिणा गर्ने कुराहरू गर्छौँ। आफ्नो आफ्नो तरिकाले हामीले ईश्वरप्रतिको विश्वासलाई हामीले जोगाइराखिरहेका हुन्छौँ। वास्तवमा त्यो चाहिँ के हो भन्दाखेरि हामीलाई विश्वास छ कि ईश्वर हुनुहुन्छ अनि त्यही ईश्वरले चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्छौँ प्रिय। तर आज तपाईँलाई मैले सुसन्देश, एउटा खुसीको कुरा के छ भन्दाखेरि त्यही प्रभु येशू ख्रीष्टलाई जब विश्वास गर्छौँ तपाईँ र मेरो पापबाट आज हामी मुक्त हुन्छौँ।
तपाईँ मेरो उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा तपाईँलाई मैले पाउन सक्छौँ। हालेलुया। तपाईँलाई मलाई थाहा छ, हामी सबैजना जतिजना हामी संसारमा मानिस छौँ, हामी सबैजना चाहिँ केसँग लडिरहेका छौँ भन्दाखेरि पापसँग लडिरहेका छौँ। हामी सबैलाई पापमा जिउनु मन पर्दैन र हामी मरिसकेपछि हामी नर्कलोकमा पुग्न कसैलाई पनि मन पर्दैन। त्यस कारणले गर्दा हामीले विभिन्न तरिकाले हामीले विश्वास, कसरी मैले विश्वास गर्दा अथवा केमा विश्वास गर्दाखेरि चाहिँ म स्वर्ग पुग्छु, मेरो उद्धार अनि मुक्ति हुन्छ भन्ने कुरालाई हामीले त्यो कुरालाई खोजिरहेका हुन्छौँ। तपाईँ म जन्मेदेखि मृत्युसम्म अथवा जन्मेदेखि सानो बालकदेखि बुढो भएसम्म, जबसम्म हाम्रो मृत्यु हुँदैन, शारीरिक मृत्यु हुँदैन। यसकारण विश्वासले तपाईँ र मलाई के बताउँछ भन्दाखेरि चाहिँ हामीले विभिन्न तरिकाले हामीले विश्वास गरेका हुन्छौँ, तर साँचो विश्वास चाहिँ केमा छ भन्ने कुरालाई तपाईँलाई मैले खोज्नु आवश्यकता छ प्रियजन। र खुसीको कुरा के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई हामीले देखेको छैनौँ। अघि मैले तपाईँलाई पढ्दै थिएँ वचनबाट कि विश्वास चाहिँ आशा राखिएको कुरा, जुन कुरामा हामी तपाईँले म आशा हरेक दिन हर रात हामी आशा राखिएको कुरामा हामी हिँडिरहेको छौँ। तर बाइबलले भन्छ, कतिचोटि हामी देखेको कुरालाई विश्वास गर्छौँ, तर बाइबलले तपाईँलाई मलाई भन्छ कि हामी चाहिँ नदेखेको कुराको दृढ भरोसा साथ जब हामी लागि पर्छौँ, आशा, त्यो कुरालाई आशा गरेर हामी निश्चयताको साथ हामी जिराख्छौँ। अनि प्रभु येशू ख्रीष्ट जसले प्रभुको अगाडि घुँडा टेकेर विश्वास गर्छ अनि उसले चाहिँ उद्धार र मुक्ति पाउँछ। हालेलुया। त्यो चाहिँ तपाईँ र मेरो निम्ति विश्वास हो। त्यो चाहिँ साँचो विश्वास, परमेश्वरको वचनले, उहाँको धर्मशास्त्र बाइबलबाट बोलिएको प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो विश्वास चाहिँ तपाईँ र मलाई त्यो राईको दाना जतिको विश्वास यदि तपाईँ र ममा छ भने प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ भने उद्धार र मुक्ति पाउन सक्छौँ। हालेलुया। एउटा महान विचारक जो मार्टिन लुथर किङले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि, "Faith is the first step even when you don't see the whole staircase." उहाँले भन्नुभएको छ, विश्वास चाहिँ एउटा पाइला हो हाम्रो लागि, अनि जुन हामीले पूर्ण रूपमा खुड्किला हामीले देखेनौँ भने पनि त्यो एउटा पाइलामा हामीले विश्वास गरेका हुन्छौँ। मैले अघि तपाईँलाई बताएँ कि हामी अहिलेको यो परिस्थिति अनुसार हामी कसैलाई पनि मृत्यु चाख्न मन पर्दैन। हामी कसैलाई पनि म आज छु भोलि यो संसारदेखि जानु मन पर्दैन। हामीलाई लाग्छ कि म 100 वर्षसम्म बाँच्न सकौँ, म 80 वर्षसम्म बाँच्न सकौँ, 50 वर्षसम्म बाँच्न सकौँ। तर वास्तवमा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँ र मेरो निम्ति हाम्रो लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि, जबसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ, उहाँलाई हामी भरोसा गर्दैनौँ, नदेखिएको परमेश्वरलाई हामी विश्वास गर्दैनौँ, तबसम्म तपाईँ र मेरो निम्ति स्वर्ग हामीले देख्न सक्दैनौँ प्रिय। यो चाहिँ तपाईँ र मैले जति नै जति नै कुराहरू किन नगरौँ, तर जबसम्म हाम्रो विश्वास परमेश्वरप्रति हुँदैन, तबसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ, उहाँको अगाडि हामीले उहाँलाई चाहिँ साँचो हृदयले मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्दैनौँ, तबसम्म तपाईँ र मेरो निम्ति स्वर्ग उघारिने छैन प्रिय। हालेलुया। यसकारण मार्टिन लुथर किङले उहाँले भन्नुभएको छ, पूर्ण रूपमा हामीले भरोसा गर्न अथवा विश्वास गर्न चाहिँ हाम्रो पाइलालाई चाल्नुपर्छ। त्यो कारणले गर्दा हाम्रो विश्वास, आज मेरो विषयमा तपाईँलाई मैले भनेँ भने, प्रभु येशू ख्रीष्टलाई मैले अन्धाधुन्दामा उहाँलाई विश्वास गरेँ, तर जब मैले परमेश्वरको वचनलाई अध्ययन गर्दै गएँ, जब उहाँलाई पछ्याउँदै गएँ, जब उहाँको नजिकमा जाँदै गएँ, अनि परमेश्वर चाहिँ साँचो प्रभु चाहिँ प्रभु येशू ख्रीष्ट हुँदो रहेछ भन्ने कुरा मेरो हृदयमा त्यो विश्वास जागेर आएको छ। आज सबै कुरा भन्दा महत्त्वपूर्ण चाहिँ मेरो निम्ति मेरो मृत्यु पछाडि मेरो परमेश्वरले मलाई स्वर्ग आज राख्नु भएको छैन, छ कि छैन, त्यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति एकदमै सबैभन्दा महत्त्व कुरा हो।
महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा हो। यस कारणले गर्दा तपाईँ र म आज हामी विश्वासको अगाडि प्रभु येशू ख्रीष्टलाई जब हामी विश्वास गर्छौँ अनि उहाँलाई विश्वास गर्दाखेरि कतिचोटि हामीलाई विभिन्न परिस्थितिको कारणले गर्दा, हरेक कुराको कारणले गर्दा हामीलाई उहाँप्रतिको विश्वास हाम्रो सेलाएर जान्छ होला प्रिय। तर जब साँचो हृदयले उहाँलाई हामी खोज्न थाल्छौँ अनि हामी जब उहाँको नजिक जान थाल्छौँ, साँच्चै तपाईँ र मैले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टको पुत्रलाई हामीले देख्न सक्छौँ। त्यसरी नै त्यो अपराधीले पनि, उसले पनि सबै कुराहरूलाई उसले त्यो कुराहरूलाई बिर्सिएर चाहिँ हृदयबाट, उसको हृदयले, उसको आत्माले भन्यो कि प्रभु येशू ख्रीष्टलाई जब उसले चाहिँ तपाईँ आज जुन तपाईँ आफ्नो ठाउँमा जाँदै हुनुहुन्छ, मलाई पनि तपाईँ भएको ठाउँमा लानुहोस् भनेर जब उसले कन्फर्मेसन भित्रबाट उसले त्यो कुरालाई डिक्लेयर गर्यो, अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमी आज नै मसँग स्वर्गमा हुनेछौ। हालेलुया, हालेलुया। यस कारणले गर्दा हामी बाइबलमा के पाउँछौँ भन्दाखेरि faith brings the grace and forgiveness. जब विश्वासले तपाईँ र मलाई, हामीलाई चाहिँ के ल्याउँछ भन्दाखेरि परमेश्वरबाट आउने अनुग्रह, उहाँबाट आउने कृपा, उहाँबाट आउने निगाह अनि उहाँबाट आउने क्षमा हामीले पाउन सक्छौँ। भलाई तपाईँ र मैले पाप गरेका छौँ, आज तपाईँ अनविश्वासी हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले पाप गर्नुभएको छ। बाइबलले प्रष्टसँग तपाईँलाई मलाई भन्छ कि मानिसले आमाको गर्भदेखि नै उसले चाहिँ ऊ पाप गरेको हुन्छ र ऊ संसारमा आउँदाखेरि उसले पाप स्वभाव लिएर आएको हुन्छ। यसकारण बाइबलले के भन्छ भन्दाखेरि जब हाम्रो पापलाई क्षमा हुनको लागि, परमेश्वरबाट प्रभु येशू ख्रीष्टको अनुग्रहलाई पाउनको लागि चाहिँ तपाईँलाई मैले प्रभु येशू ख्रीष्टलाई जब हामी विश्वास गर्छौँ अनि तपाईँलाई मलाई क्षमादान छ, तपाईँलाई मलाई अनुग्रह छ, तपाईँलाई मलाई कृपा छ, तपाईँलाई मलाई निगाह छ अनि परमेश्वरबाट आउने आशिष छ। हालेलुया, हालेलुया। अघि मैले तपाईँलाई भन्दै थिएँ, हाम्रो वास्तविक जीवनमा हाम्रो लडाइँ चाहिँ के हो भन्दाखेरि हाम्रो पापसँगको लडाइँ हो, पापसँगको हाम्रो लडाइँ हो। प्रत्येक दिन हामी पापसँग लडिरहेका छौँ। यानि कि तपाईँ र म हाम्रो दैनिक जीवन, हाम्रो कामसँग अथवा हाम्रो सङ्घर्षसँग होइन प्रिय हो, तर हाम्रो यो मानव जीवन चाहिँ, हाम्रो यो मानिस चोला चाहिँ अथवा हाम्रो यो आत्माले चाहिँ जहिले पनि पापसँग लडिरहेको हुन्छ। तर बाइबलले तपाईँ मलाई शुभ खबर दिएको छ, शुभ सन्देश दिएको छ। त्यो कुरा के हो भन्दाखेरि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले सिधैको उद्धार र मुक्ति पाउँदछ। हालेलुया, हालेलुया। यसकारण साँचो विश्वास बाइबलबाट हामीलाई परमेश्वरले भन्नुहुन्छ कि हाम्रो विश्वासले चाहिँ परमेश्वरमा उद्धार र मुक्ति ल्याउँदछ। हालेलुया। यसमा अघि हिब्रूको पुस्तकमा हामीले हिब्रू 11:1 पढिरहेका थियौँ कि आशा राखिएको विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता अनि नदेखेको कुराको दृढ भरोसा हो। त्यही कुराले तपाईँलाई मलाई अन्त्यमा हामीलाई सेल्भेसन दिन्छ अथवा मुक्ति दिन्छ अथवा उद्धार दिन्छ तपाईँ र मेरो जीवनमा। हालेलुया। आज बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भन्दाखेरि विश्वास बाइबलमा हामीले हेऱ्यौँ भने विभिन्न किसिमको उदाहरणहरू हामीले बाइबलमा पाउँछौँ। जब तपाईँ र मेरो हिलिङको कुराहरू छ, हामीलाई चङ्गाइको कुराहरू छ, हाम्रो रोगहरू, रोग बिरामहरू कुराहरू छ, प्रभु येशू ख्रीष्टलाई जब त्यहाँ विभिन्न मानिसहरूले कतिजना हामी कुष्ठरोगीहरू निको भएको कुरा पाउँछौँ, अनि 12 वर्षसम्म रगत बग्ने स्त्री निको भएको कुराहरू पाउँछौँ, हामी 38 वर्षसम्म पक्षघाती मानिस निको भएको कुराहरू हामी पाउँछौँ, र लाजरस मरेको 4 दिनमा ऊ बौरी उठेको, प्रभु येशू ख्रीष्टले जब उसलाई प्रार्थना गरिदिँदाखेरि उसलाई प्रार्थना गर्दाखेरि अनि लाजरस ऊ मरेको मानिस बौरी उठेको कुरा हामी पाउँछौँ प्रिय। यस कारणले गर्दाखेरि तपाईँ र मेरो साँचो विश्वास अहिलेको यो परिस्थितिमा तपाईँ र मेरो विश्वास चाहिँ संसारको डक्टर, संसारको नर्स, यहाँको दबाईहरूमा भन्दा पनि तपाईँ र मेरो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा हुनु आवश्यक छ। संसारभरि तपाईँ र मैले देखिरहेका छौँ, विभिन्न किसिमको कुराहरू आइरहेको छ, विभिन्न परिस्थितिहरू भइरहेको छ, हरेक कुराहरू भइरहेको छ। अनि त्यो कुराहरू तपाईँले मैले झेल्दै आइरहेको छौँ, त्यो परिस्थितिलाई हामीले भोग्दै गइरहेको छौँ। आजको दिन तपाईँ र मेरो निम्ति छ। भोलि आउँछ आउँदैन त्यो कुरा थाहा छैन, तर तपाईँको हृदयमा जब विश्वास जागेर आउँछ, जब प्रभु येशू ख्रीष्टलाई तपाईँले भेटाउन सुरु गर्नुहुन्छ, जब प्रभु येशू ख्रीष्टलाई तपाईँले खोज्न सुरु गर्नुहुन्छ, अनि तपाईँले प्रभुलाई भेटाउनुहुन्छ। बाइबलले भन्छ, जसले खोज्छ उसले भेटाउँदछ। हालेलुया, हालेलुया। अनि तपाईँलाई मैले यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, प्रभु येशू ख्रीष्टको रगतले तपाईँ र म आज हामी निको भएको छौँ। प्रभु येशू ख्रीष्टले त्यो क्रुसमा उहाँले बलिदान गरेको कारणले गर्दा तपाईँ मैले सिधैको मुक्ति र उद्धार पाएको छौँ। प्रभु येशू ख्रीष्ट स्वर्ग जस्तो वैभवलाई छोडेर तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनुभएको कारण नै तपाईँ र मलाई उद्धार र मुक्ति दिनको लागि हो। हालेलुया। त्यो विश्वास जब तपाईँ र मैले प्रभु येशू ख्रीष्ट साँच्चै नै स्वर्गबाट उहाँ संसारमा आइकन क्रुसमा बलिदान हुनुभयो र उहाँ क्रुसमा बलिदान भएपछि उहाँ मरेको मरेकै हुनु भएन प्रिय, तर उहाँ 3 दिनपछि फेरि पनि बौरी उठ्नु भएको छ। यसकारण उहाँले आफैलाई जीवित साबित गर्नुभएको छ। त्यो विश्वास जब तपाईँले मेरो हृदयमा जागेर आउँछ नि, तपाईँले मेरो जीवनमा अनि हाम्रो परमेश्वरप्रतिको विश्वास, प्रभु येशू ख्रीष्टप्रतिको साँचो विश्वास हृदयमा जब हामी जागेर आउँछौँ, उद्धार र मुक्ति तपाईँले मेरो निम्ति आउन थाल्छ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा अर्को एउटा घटना छ, जब अब्राहम, हामीले उत्पत्तिको पुस्तकमा पाउँछौँ, उत्पत्ति 22मा तपाईँले पढ्नुभयो भने राम्रोसँग त्यहाँ पाउनुहुन्छ। अब्राहम र उसको छोरा इसाकको विषयमा पाउनुहुन्छ। अब्राहममा यस्तो खालको विश्वास थियो, उसले परमेश्वरप्रति यति धेरै विश्वास गरेको थियो कि आफ्नो छोरालाई परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिमीले त्यो डाँडामा लगेर आफ्नो छोरालाई होमबलि चढाउनुपर्छ। अब्राहमले त्यो कुरालाई, परमेश्वरको वचनलाई उसले नकारेन, सहजै स्वीकार गरेर आफ्नो छोरालाई होमबलि चढाउनको निम्ति उसले त्यो डाँडामा लिएर गयो। उसले सबै कुराहरू थुमाको रूपमा आफ्नो छोरालाई इसाकलाई उसले त्यो बलिमा चढायो। जब उसले त्यो बलि चढाउनको लागि उसलाई बलि चढाउनको लागि होमबलिको लागि जब इसाकलाई उसले बलि चढाउन लाग्दै थियो, अनि परमेश्वर उसलाई भन्नुभएको छ, तिम्रो विश्वासले म प्रसन्न भएको छु। आज तपाईँ र मेरो विश्वास, साँचो विश्वासले परमेश्वर प्रसन्न हुनुभएको छ कि छैन? त्यो चोरले अथवा त्यो अपराधीले कि प्रभु येशू ख्रीष्टलाई पनि त्यस्तै विश्वासले उसले प्रसन्न पारेको कारणले गर्दा प्रभु येशू ख्रीष्टले आज त्यो अपराधीलाई भन्नुभयो कि आज तिमी मसँगै स्वर्गलोकमा हुनेछौ। हालेलुया। तपाईँ र मैले सायद हुनसक्छ जन्मेदेखि हामीले पाप गरेका छौँ, हामीले अपराध गरेका छौँ, विभिन्न अधर्महरू गरेका छौँ, हरेक कुराहरू प्रभुको विरुद्धमा हामी हिँडेको छौँ, प्रत्येकचोटि उहाँलाई हामी विरोध गर्छौँ। तर उद्धार र मुक्ति, क्षमा चाहिँ प्रभु येशू ख्रीष्टले सित्तैमा तपाईँलाई मलाई दिनुहुन्छ। नो म्याटर what, कुनै कुराले वास्ता गर्दैन हामीलाई। यसकारण आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, आज प्रभु येशू ख्रीष्टलाई जब तपाईँले हृदयबाट, साँचो हृदयले जब प्रभुलाई विश्वास गर्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको देशमा प्रभु येशू ख्रीष्टको उद्धार अनि मुक्ति त्यहाँ आउन सुरु गर्छ। हालेलुया, हालेलुया। अन्त्यमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई मलाई थाहा छ, जसरी यो संसार गोलो छ, यो पृथ्वी एकदमै गोलो छ, तपाईँलाई मैले देखेको छैनौँ ताकि यो पृथ्वी चाहिँ रोटेट भइरहन्छ अथवा घुमिरहन्छ भन्ने कुरा तपाईँ र म त्यो कुरालाई हामी देखेको छैनौँ, तर हामी त्यो कुरालाई विश्वास गर्छौँ। दिउँसो हुन्छ, फेरि रात आउँछ, त्यो कुरालाई हामीले देखेको छैनौँ।
हामीले विश्वास गरेको छौँ, तर यो पृथ्वी कसरी घुम्दैछ भन्ने कुरालाई तपाईँले मैले आँखाले देखेको छैन प्रिय। तर पनि हामी विश्वास गर्छौँ कि संसार चाहिँ, यो पृथ्वी चाहिँ गोलो छ अनि यो पृथ्वी चाहिँ घुमिरहेको छ, घुमिरहेको छ भन्ने कुरालाई हामीले विश्वास गरेका छौँ। त्यस्तै नै परमेश्वरले पनि उत्पत्तिको पुस्तकमा, पहिलो पुस्तकमा उहाँले भन्नुभएको छ कि परमेश्वरले यो यवथोकलाई सृष्टि गर्नुभएको छ, आकाशलाई, पृथ्वीलाई, समुद्रलाई, हरेक मानिसलाई, जीवजन्तु सबै कुरालाई चाहिँ आज प्रभुले उहाँले सृष्टि गर्नुभएको छ। अनि यो कुरालाई जब हामी तपाईँ म विश्वास गर्छौँ, साँच्चै नै परमेश्वर प्रभु येशू ख्रिस्ट पनि परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ संसारमा आउनुभयो तपाईँ र मेरो पापको खातिर, अनि उहाँ क्रुसमा तपाईँ र मेरो निम्ति हाम्रो पापलाई छुटकारा गर्नको निम्ति र पितासँग फेरि पनि परमेश्वरसँग हामीलाई मिलाप गर्नको निम्ति उहाँ चाहिँ हाम्रो निम्ति त्यो क्रुसमा मर्नु भएको छ भन्ने कुरालाई जब तपाईँ र म आज यो पृथ्वी गोलो छ अनि जसरी घुमिरहेको छ भन्ने कुरालाई जसरी विश्वास गरेका छौँ, त्यसरी नै तपाईँ र मेरो त्यो विश्वास जब हृदयबाट जाग्न थाल्छ नि प्रिय, तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई हामीले विश्वास गरेर उहाँमा उद्धार अनि मुक्ति हामीले पाउन सुरु गर्छौँ। हालेलुया, हालेलुया। अति नै मनपर्ने कुरा, अति नै मजाको कुरा हो। प्रभुले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यो कुरालाई हामी जब विश्वास गर्छौँ अनि त्यो विश्वासद्वारा प्रभु येशू ख्रिस्टमा हामी उद्धार र मुक्ति सित्तैमा पाउँछौँ। प्रिय, तपाईँ र मेरो लाइफ एकदम सर्ट छ, तपाईँ र मेरो जीवन एकदम टेम्पोररी छ। हामी पर्मानेन्टको लागि यो संसारमा हुन सक्दैनौँ। हजारौँ लाखौँ मानिसले आज संसारलाई छोडेर जानु परेको छ। अन्त्यमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आजको दिन तपाईँले मैले पाउँदाखेरि नै, ईश्वरबाट, परमेश्वरबाट त्यो दिनलाई पाउँदाखेरि नै तपाईँले मैले प्रभुलाई विश्वास गर्नु आवश्यक छ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष गर्नुभएको होस्। र अन्त्यमा तपाईँलाई भन्न चाहन्छु कि हामी यसरी नै परमेश्वरले जुन कुराहरू दिनुहुन्छ अनि त्यही कुरा तपाईँहरू समक्षमा हामी लिएर आउनेछौँ। अनि तबसम्म यहाँले प्रतीक्षा गर्नुहोला। अनि विशेष गरिकन हाम्रो च्यानल प्रेज टिभीलाई तपाईँहरूले एकदमै माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि तपाईँले साँच्चै नै सबै कुरामा हामीलाई साथ समर्थन गरिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। र परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। परमेश्वरले यहाँहरूको दिन शुभ राख्नु भएको होस्। परमेश्वरले यहाँहरूको परिवारमा, यहाँहरूको जीवनमा, यहाँहरू जहाँ कहाँ हुनुहुन्छ सेफली राख्नु भएको होस्। यहाँहरू सम्पूर्णलाई हेरिदिनु भएको छ र हामीलाई लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न, कम्प्लिमेन्ट्स दिन, फिडब्याक दिन नबिर्सिनुहोला। सबैलाई जय मसीह अनि नमस्कार।